स्वागत छ तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा। सदा जस्तै आज पनि म तपाईहरुको लागि परीक्षामुखी भएर बुस्टर प्रश्न उत्तरमा आधारित एउटा नयाँ नमुना सेट लिएर आएको छु। र आजको प्रश्न खास गरी आधारभूत तह प्राथमिक तथा निमाविको लागि अत्यन्तै उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आजका कतिवटा प्रश्नको सही आन्सर दिन सक्नुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोको अन्त्यमा एउटा प्रश्न सोधेको छु, सो प्रश्नको पनि आन्सर दिनुहोला भन्दै आजको लागि तपाईहरुको लागि पहिलो प्रश्न यस प्रकार छ। नासाले मङ्गल ग्रहमा पठाएको हेलिकप्टरको नाम के हो? अप्सनहरू छन् क्युरियोसिटी, कमा खमा इन्साइट, गमा इन्जेन्युटी र घमा मेरिनर 5। नासाले दुईवटा रोभर र त्यसै गरेर एउटा हेलिकप्टर अनुसन्धानलाई पठाइरहेको छ, मङ्गल ग्रहमा काम गरिरहेका छन् तिनीहरूले। त्यो हेलिकप्टरको नाम के हो त नासाले पठाएको? हो, यसको सही आन्सर हो इन्जेन्युटी भन्ने छ है। नासाले मङ्गल ग्रहमा खोज अनुसन्धानको लागि पठाएको हेलिकप्टरको नाम हो इन्जेन्युटी। प्रश्न नम्बर 2, एटलास कुन महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो? क एसिया, ख अफ्रिका, ग अस्ट्रेलिया र घ दक्षिण अमेरिका। एटलास पर्वतमाला कुन महादेशको हो त भन्नु होला भने अफ्रिकाको हो। हजुरहरूलाई जानकारी छ होला, अफ्रिकाको। प्रश्न नम्बर 3 हेरौँ, वर्ल्ड ओसन डे कहिले मनाइन्छ? विश्व समुद्र दिवस कहिले मनाइन्छ? एमा जुन 8, अप्सन बीमा जुलाई 8, अप्सन सीमा नोभेम्बर 8 र अप्सन डीमा डिसेम्बर 8। वर्ल्ड ओसन डे विश्व समुद्र दिवस कहिले मनाइन्छ त? हैन, विश्व महासागर सागर दिवस भन्नु होला भने यो हो जुन 8 मा पर्छ वर्ल्ड ओसन डे। प्रश्न नम्बर 4, गल्फ अफ मेक्सिको कुन महासागरमा पर्छ? गल्फ अफ मेक्सिको कुन महासागरमा छ? क प्रशान्त महासागर, ख हिन्द महासागर, ग आन्ध्र महासागर र घमा सुमेरु महासागर। कुन महासागरमा छ त गल्फ अफ मेक्सिको भन्नु होला भने यो छ आन्ध्र महासागरमा छ हैन। गल्फ अफ मेक्सिको कहाँ छ? आन्ध्र महासागरमा। प्रश्न नम्बर 5 हेरौँ, विश्वधारा कुन नदीको पौराणिक नाम हो? विश्वधारा भन्ने कुन नदीको पौराणिक नाम हो त? क त्रिशुली, ख दरौदी, अप्सन गमा कर्णाली, अप्सन घमा मर्स्याङ्दी। विश्वधारा कुन नदीको पौराणिक नाम हो? तपाईहरुले पक्कै पनि जान्नुभएको छ नदीका पौराणिक नामहरू। यो हो दरौदी नदीको पौराणिक नामलाई के भनिन्छ? विश्वधारा भनिन्छ। प्रश्न नम्बर 6, मनासलु हिमाल कुन हिम श्रृङ्खलामा पर्छ? अप्सनहरू छ कमा धौलागिरी, खमा खुम्बु, गमा गणेश, घमा कुम्भकर्ण। मनासलु हिमाल कुन हिम श्रृङ्खलामा पर्छ त भन्नु होला भने यो चाहिँ गणेशमा हो है, गणेश हिम श्रृङ्खला अन्तर्गत पर्छ। प्रश्न नम्बर 7, नेपालको प्रथम राजनीतिक पार्टी प्रजा परिषद हो, तपाईँलाई थाहा छ। यसका सभापति को थिए? क बीपी कोइराला, ख गणेशमान सिंह, ग टङ्कप्रसाद आचार्य र घ मातृका प्रसाद कोइराला। को थिए त प्रजा परिषद पार्टीका सभापति? सजिलो प्रश्न छ, हो, तपाईँले बुझ्न सक्नुभएको छ, टङ्कप्रसाद आचार्य। नेपालका सभामुखहरूको सही क्रम कुन हो? हेर्नुहोला, कमा कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल, दमननाथ ढुङ्गाना, तारनाथ राणाभाट। खमा कृष्णप्रसाद भट्टराई, तारनाथ राणाभाट, रामचन्द्र पौडेल र दमननाथ ढुङ्गाना। गमा दमननाथ ढुङ्गाना, कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल, तारनाथ राणाभाट र घमा कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारनाथ राणाभाट। यहाँ दिएका सभामुखहरूको सही क्रम कुन हो त? विगतदेखि हैन, सुरुदेखि पछिसम्म भन्नु होला भने यस्तो प्रश्न आइदिन सक्छ साथीहरू। हजुरहरूले जुन माध्यमिक तहमा प्रधानमन्त्रीको जुन दिएको थियो हैन, हो त्यो चाहिँ कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल र तारनाथ राणाभाट। प्रश्न नम्बर 9, 15औं आवधिक योजनामा कतिवटा राष्ट्रिय रणनीतिहरू छन्? 7, 8, 9, 10। कति छन् त राष्ट्रिय रणनीतिहरू? सजिलो प्रश्न छ।
तपाईँहरूले सही आन्सर पहिचान गरिसक्नु भएको छ। हो, यो चाहिँ हो 8वटा छन् है, 8वटा छन्। प्रश्न नम्बर 10, तलका मध्ये कुन भनाइ सही छैन? हेर्नु होला, गरिबी र जनसङ्ख्या वृद्धि बीच सम्बन्ध हुन्छ। खमा जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्नु हो। गमा उच्च शिशु मृत्यु दर र जनसङ्ख्या वृद्धि बीच सम्बन्ध हुन्छ। र घमा धार्मिक तथा सामाजिक मूल्य मान्यताले जनसङ्ख्या वृद्धि गराउन भूमिका खेल्न सक्छन्। कुन चाहिँ भनाइ यो चाहिँ ठिक छैन, सही छैन? तपाईँहरूले पक्कै पनि महसुस गरिसक्नु भएको छ। यो चाहिँ हो जनसङ्ख्या व्यवस्थापन भनेको जनसङ्ख्या वृद्धिलाई नियन्त्रण गर्नु होइन, होइन। जनसङ्ख्या वृद्धि, जनसङ्ख्या व्यवस्थापन भनेको देशको प्राकृतिक स्रोत र साधनसँग जनसङ्ख्यालाई के गर्नु हो, म्याचिङ गर्नु हो, सन्तुलनमा राख्नु हो। अर्को प्रश्न छ 11 नम्बरमा, विद्युतको करेन्टलाई केमा नापिन्छ? सजिलो छ, वाटमा, ख भोल्ट, ग न्युटन र घ एम्पियर। साथीहरू, प्रश्नहरू हजुरले माविको तहको प्रश्न हेर्नुभएको छ, सबै प्रश्न अप्ठ्यारो आउँदैनन्, 25% प्रश्न अति नै इजी आउँछन्, होइन? हो, यो चाहिँ एम्पियरमा नापिन्छ। प्रश्न नम्बर 12, भाषा आयोगले प्रदेशगत रूपमा विभिन्न भाषाहरूलाई सरकारी कामकाजको भाषाका लागि सिफारिस कहिले गरेको हो? कमा 2078 4/29, अप्सन खमा 2078 5/29, अप्सन गमा 2078 6/29 र अप्सन घमा 2078 6/7/29। यो अगाडि विक्रम सम्वत हो। यो चाहिँ हो विक्रम सम्वत 2078 5/29मा भाषा आयोगले प्रदेशगत रूपमा विभिन्न भाषाहरूलाई सरकारी कामकाजको भाषाको लागि सिफारिस गरेको थियो, 78 भदौ 29 गते। Biodiversity within species is called, हेर्नुहोस् है, अब इङ्ग्लिसमा पनि यसरी आइदिन सक्छ। बायोडाइभर्सिटी स्पेसिसभित्रकै, प्रजातिभित्रको, प्रजाति भित्र नै हुने बायोडाइभर्सिटीलाई के भनिन्छ? प्रजातिभित्र नै हुने जैविक विविधतालाई के भनिन्छ? जेनेटिक डाइभर्सिटी हो कि स्पेसिस डाइभर्सिटी हो कि इकोसिस्टम डाइभर्सिटी हो कि अक्वाटिक डाइभर्सिटी हो, होइन? प्रजातिभित्र नै हुने जैविक विविधतालाई भनिन्छ साथीहरू, यो चाहिँ जेनेटिक डाइभर्सिटी भनिन्छ अथवा वंशानुगत विविधता भनेर भनिन्छ। प्रश्न नम्बर 14मा लेजरको पुरा रूप के हो? जुन अहिले लेजर टेक्नोलोजी भन्ने आइरहेको छ, होइन, लेजरको माध्यमबाट विभिन्न अपरेसनहरू नचिरिकन अपरेसन गरिन्छ, यसको के हो त लेजरको पुरा रूप? एमा छ light amplification of simple emission of ray, बीमा light amount for systematic emission of ray, Seema light amplification by stimulated emission of radiation र डीमा light year for stimulation energetic radiation. लेजरको पुरा रूप हो light amplification by stimulated emission of radiation. प्रश्न नम्बर 15, बिमस्टेकको 17th minister meeting कहाँ र कहिले भएको हो? एमा अप्रिल 11, 2021 थाइल्यान्डमा, बीमा अप्रिल 11, 2021 श्रीलङ्कामा, सीमा अप्रिल 5, 2021 बङ्गलादेशमा र अप्सन डीमा मे 1, 2021 मालदिप्समा। बिमस्टेकको 17औँ मन्त्री परिषद स्तरीय मिटिङ कहाँ र कहिले भएको थियो त भन्नु होला भने अप्रिल 1मा हो, 2021मा श्रीलङ्कामा। अप्रिल 1, 2021 श्रीलङ्का। प्रश्न नम्बर 16, युएनओले सन् 2022देखि 32लाई कुन दशकको रूपमा घोषणा गरेको छ? एमा International Decade of Indigenous Languages, बीमा International Decade on Ecosystem, Seema International Decade of Climate Change, डीमा International Decade of Sustainable Development. केमा हो त भन्नु होला भने International Decade of Indigenous Languages, होइन? यो चाहिँ 22देखि 32लाई युएनओले घोषणा गरेको छ। प्रश्न नम्बर 17 हेरौँ, सन् 2021को ओस्कार अवार्ड जित्ने फिल्म कुन हो? ब्ल्याक मास्टर, कमा, अप्सन बीमा छ प्यारासाइट, अर्को अप्सनमा फ्ल्यासब्याक र अर्को अप्सनमा नो म्यान ल्यान्ड। कुन हो त सन् 2021को ओस्कार अवार्ड जित्ने सफल फिल्म भनेको नो म्यान ल्यान्ड हो है साथीहरू, नो म्यान ल्यान्ड।
अर्को प्रश्न 18 को मूल्य र मान्यतामा आधारित शिक्षामा जोड दिने तलका मध्ये कुन शिक्षाले हो, कुनले हो त, कुन स्तम्भले हो भनौँ होइन। कमा हुनका लागि सिकाइ, खमा जान्नका लागि सिकाइ, गमा गर्नका लागि सिकाइ, घमा सँगै बस्नका लागि सिकाइ। मूल्य मान्यतामा आधारित शिक्षामा जोड दिने तलका मध्ये कुनले हो त? हो यो हुनका लागि सिकाइ होइन, लर्निङ टु बी, यसले मूल्य र मान्यतामा जोड दिन्छ। प्रश्न नम्बर 19, नेपालमा कहिलेबाट शिक्षा दिवस मनाउन थालिएको हो? सजिलो प्रश्न छ। कमा विष 2031 9/12, खमा विष 2031 10/12, गमा विष 2031 11/12 र घमा विष 2031 12/12। नेपालमा कहिलेबाट शिक्षा दिवस मनाउन थालिएको हो त? अहिले त अन्तर्राष्ट्रिय साक्षरता दिवसको दिन मनाइन्छ शिक्षा दिवस होइन, पहिला कहिलेबाट सुरु गरियो त भन्नु होला भने विक्रम सम्वत 2031 फागुन 12बाट। प्रश्न नम्बर 20, ड्रेडेड एज भनेर कुन मानव विकासको अवस्थालाई चिनिन्छ? ड्रेडेड एज तर्सित हुने उमेर। कमा उत्तर बाल्यावस्था, खमा यौवन अवस्था, गमा किशोर अवस्था र घमा पूर्व बाल्यावस्था। यो ड्रेडेड एज भनेर मानव विकासको किशोर अवस्थालाई दिवास डे अफ ड्रिमिङ भने पनि यही नै हो, प्रब्लम भने पनि यही हो होइन, ट्रान्जिसनल भने पनि यही नै हो होइन। यो ड्रेडेड भनेको तर्सित हुने, भयभीत हुने उमेर भनेर पनि यो तपाईँको किशोर अवस्था नै चिनिन्छ। प्रश्न नम्बर 21 हेरौँ, तलका मध्ये कुन अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित छैन? कमा अव्यस्तता, खमा समस्या समाधान, गमा अकस्मात प्राप्ति र घमा केन्द्रीय मध्यस्थता। दिएका मध्ये अन्तर्दृष्टि सिकाइ सिद्धान्तको विशेषता अथवा पक्ष कुन होइन त भन्नु होला भने यो चाहिँ अभ्यस्तता भन्ने हुँदैन होइन। यो चाहिँ अभ्यस्तता भन्ने भनेको कन्डिसनिङ भनेको व्यवहारवादीहरूको मुख्य विशेषता हो। प्रश्न नम्बर 22, मास्लोले प्रेरकलाई कसरी वर्गीकरण गरेका छन्? कमा स्वाभाविक र कृत्रिम, खमा शारीरिक र सामाजिक, गमा जन्मजात र आर्जित, घमा मनोवैज्ञानिक र सामाजिक। मास्लोका अनुसार प्रेरकलाई मुख्यतया शारीरिक र सामाजिक गरेर वर्गीकरण गरेका छन्। प्रश्न नम्बर 23, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा प्रारम्भिक बाल विकास र शिक्षाका सिपका क्षेत्रहरूलाई कति भागमा बाँडिएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भनेको यो कमा 2, खमा 3, गमा 4, घमा 5। राष्ट्रिय पाठ्यक्रम प्रारूपमा प्रारम्भिक बाल विकास र शिक्षाका सिपका क्षेत्रहरूलाई मुख्यतया दुईवटामा बाँडिएको छ, आधारभूत र विषयगत सिप सिकाइको क्षेत्र भनेर हजुरलाई थाहा छ यो होइन, आधारभूत र विषयगत सिप सिकाइ भनेको छ। प्रश्न नम्बर 24, राष्ट्रिय पाठ्यक्रम प्रारूपले प्रारम्भिक बाल विकासका लागि वार्षिक कति घण्टा मनोरञ्जन, खेल, आराम र खाजा खाने समय तोकेको छ? कमा 246 घण्टा हो कि, खमा 256, गमा 286 र घमा 230। कति हो त प्रारम्भिक बाल विकासका लागि वार्षिक कति घण्टा मनोरञ्जन, खेल र आरामको लागि खाजा खाने समय तोकेको छ आदि होइन भन्नु होला भने यो चाहिँ 256 घण्टा छुट्याइएको छ, जुन वार्षिक घण्टामा थप हुने गरी, जुन 576मा थप हुने गरी मनोरञ्जन, खेल, आराम आदि भनेर। प्रश्न नम्बर 25, तलका भनाइमध्ये कुन सही छ? कमा वैध परीक्षा विश्वसनीय हुन्छ, खमा विश्वसनीय परीक्षा सधैँ वैध हुन्छ, गमा विश्वसनीयता वैधता सम्बन्धित छैन र घमा परीक्षणको सबैभन्दा महत्त्वपूर्ण गुण वस्तुनिष्ठता हो। दिएका मध्ये कुन भनाइ सही छ भनेको छ यहाँ है। हो, यसको सही चाहिँ के हो भन्नु होला भने वैध परीक्षा विश्वसनीय हुन्छ, सही नै हो यो। हुन त वस्तुगत के अरे परीक्षाको सबैभन्दा महत्त्वपूर्ण गुण वस्तुनिष्ठता होइन, विश्वसनीयता वैधता हो। त्यस कारणले वैध परीक्षा विश्वसनीय हुन्छ भन्ने चाहिँ सही हो। प्रश्न नम्बर 26, आर्थिक व्यवस्थापन सम्बन्धी सूचना केसँग सम्बन्धित छ? कमा प्रतिफल सूचक, खमा प्रक्रिया सूचक, गमा लगानी सूचक र घमा उत्पादन सूचक। आर्थिक व्यवस्थापन सम्बन्धी सूचक केसँग सम्बन्धित छ त भन्नु होला भने यो चाहिँ प्रक्रिया सूचकसँग सम्बन्धित छ। 27 नम्बर, परियोजनामा आधारित सिकाइका प्रवर्तक कसलाई मानिन्छ? प्रोजेक्ट लर्निङ बेसमा क सुकरात, ख जोन डिवे, ग पियाजे, घमा फ्रोबेल।
कसलाई मानिन्छ त परियोजनामा होइन, प्रोजेक्ट बेस्ड लर्निङमा लाई फोकस गर्ने प्रवर्तक कसलाई मानिन्छ, यसको फाउन्डर भन्नु होला भने जोन डिवेलाई मानिन्छ, लर्निङ बाई डुइङमा फोकस गर्ने। 28 नम्बरमा नसिक्नु भनेको पेसागत विकासको अवरोध हो भन्ने भनाइ कसको हो, कुन होइन दार्शनिकको हो त? प्लेटो, ब्रुटन, सोक्रेट्स, जार्भिस। कुन चाहिँ विद्वानको हो? नसिक्नु भनेको पेसागत विकासको अवरोध हो भन्ने चाहिँ विचार हो जार्भिसको हो साथीहरू, जार्भिस। प्रश्न 29 हेरौँ, विविधीकरण मूल्य विविधीकरण सूचक 0.4 भन्दा बढी हुनुले के जनाउँछ? क प्रश्न असल छ, ख प्रश्न स्वीकार्य छ, ग प्रश्न कमजोर छ र घ प्रश्न अति कठिन छ। जुन विविधीकरण सूचक मूल्य भ्यालु 0.4 भन्दा बढी हुनुले के जनाउँछ भने प्रश्न स्वीकार्य छ भन्ने जनाउँछ। प्रश्न नम्बर 30, शैक्षिक नेतृत्वको नवीनतम अवधारणामा तलको मध्ये कुन पर्दैन? कमा गुणमूलक नेतृत्व, खमा समावेशी नेतृत्व, गमा रूपान्तरित नेतृत्व र घमा अन्तर्क्रियात्मक नेतृत्व। शैक्षिक नेतृत्वको नवीनतम अवधारणामा कुन पर्दैन त भन्नु होला भने यो चाहिँ गुणमूलक नेतृत्व चाहिँ पर्दैन है त। शैक्षिक नेतृत्वको नवीनतम अवधारणामा अरू सबै पर्छ, यो गुणमूलक नेतृत्व भनेको यो चाहिँ पर्दैन, यो चाहिँ परम्परागतभित्र पर्छ होइन। प्रश्न नम्बर 31, एमजिएमएल को सुरुवात गर्ने संस्था कुन हो नेपालमा? क रिभर, ख जाइका, ग युनिसेफ र घ युनेस्को। एमजिएमएल को सुरुवात गर्ने संस्था हो नेपालमा रिभर भन्ने संस्था हो है, ऋषि भ्याली भन्ने जुन इन्डियाको आन्ध्र प्रदेशबाट आएको जुन संस्था हो नेपालमा बहुकक्षा बहुस्तर जुन एमजिएमएल होइन सुरु गर्ने। प्रश्न नम्बर 32मा छ, समालोचनात्मक सोचाइको ढाँचा एबिसीको पुरा रूप के हो? जुन समालोचनात्मक क्रिटिकल थिङ्किङको ढाँचा छ, एमा एन्टिसिपेसन, बुस्टिङ एन्ड केयरिङ, बीमा activation, building and consolidation, Seema anticipation, building knowledge and correct creation र डीमा anticipation, building knowledge and consolidation. समालोचनात्मक सोचाइको ढाँचाको एबिसीको पुरा रूप हो anticipation, building knowledge and consolidation भन्ने हो। प्रश्न नम्बर 33, विद्यालय सुधार योजना कस्तो योजना हो? एसआइपी लङ टर्म प्लान, खमा इकोनोमिक प्लान, गमा मेसो प्लान र घमा रोलिङ प्लान। विद्यालय सुधार योजना यहाँ दिएका मध्येमा साथीहरू हरेक 5 वर्षमा 5-5 वर्षमा को लागि हरेक वर्षको कार्यक्रम सहित बनाइन्छ। यो चाहिँ त्यसलाई रोलिङ प्लान भनेर भनिन्छ होइन। हरेक 5 वर्षपछि अर्को 5 वर्ष बनाइन्छ, रोलिङ भइरहन्छ। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने शिक्षाको कुन सक्षमता सम्बन्धित छ? यो चाहिँ मैले तपाईँलाई आन्सर देखिसक्नु भएको छ तपाईँले। सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ। सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरू परिचालन गर्ने भन्ने चाहिँ यो चाहिँ सक्षमतासँग तपाईँको यो चाहिँ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनसँग सम्बन्धित छ। त्यसै गरी प्रश्न नम्बर 35 हेरौँ, फिफ्थ जेनेरेसन पाँचौँ पुस्ता कम्प्युटरको मुख्य विशेषता तलको मध्ये कुन हो? यो चाहिँ पाँचौँ पुस्ता कम्प्युटरको मुख्य विशेषता के हो त? इन्टिग्रेटेड सर्कट, माइक्रोप्रोसेसर, बायोचिप्स र ट्रान्जिस्टर्स। पाँचौँ पुस्ता कम्प्युटरको पाँचौँ पुस्ताको मुख्य विशेषता के हो त भन्नु होला भने यो चाहिँ सजिलो छ, बायोचिप्स हो। प्रश्न नम्बर 36, शैक्षणिक प्रविधिको क्षेत्रमा एलएमएस को पुरा रूप के हो? एलएमएस एमा learning activation measuring system, learning acquisition multiple system, learning alliance management system, learning activity management system. जुन शैक्षणिक परिधिमा अहिले आएको एलएमएस को भन्ने सिस्टम छ होइन, जस्तै यसमा मोडलहरू पर्छ, त्यो चाहिँ हो लर्निङ एक्टिभिटी म्यानेजमेन्ट सिस्टमभित्र पर्छ है। प्रश्न नम्बर 37, स्वेच्छामा सूचना र सञ्चार प्रविधिको प्रयोग सम्बन्धी समस्याको मुख्य कारण कुन होइन? कमा एमा आइसिटीका आधारभूत पूर्वाधारको अभाव, खमा आइसिटीलाई प्रभावकारी रूपमा शिक्षामा प्रयोगमा ल्याउन नसक्नु, गमा छ पाठ्यक्रम र आइसिटीको प्रयोगबीच संयोजनको कमी, घमा छ आइसिटीको प्रभावकारी प्रयोग सम्बन्धी तालिमको जरुरत। शिक्षामा, शिक्षण सिकाइमा सूचना र सञ्चार प्रविधिको प्रयोग सम्बन्धी समस्याको मुख्य कारण कुन होइन भनेको छ होइन। यहाँनिर आइसिटीको आधारभूत पूर्वाधारको अभाव भन्ने चाहिँ होइन, किनकि सामान्यतया आइसिटी भन्ने बित्तिकै हामीले कम्प्युटर मात्रै बुझ्छौँ। हरेक विद्यालयमा हरेक क्षेत्रमा अहिले आइसिटी होइन को प्रयोग बढेको छ। यो आधारभूत पूर्वाधारको अभाव छैन, यो अरू चाहिँ समस्या हुन सक्छन्। प्रश्न नम्बर 38 हेर्नुहोस्, क्रिप्टोग्राफी के हो होइन? क्रिप्टोग्राफी के हो त? कमा साइबर अपराध, खमा पेपरलेस मुद्रा, गमा कम्प्युटर अपरेटिङ सिस्टम र घमा डाटा भण्डारण र प्रसारण गर्ने प्रक्रिया। क्रिप्टोग्राफी के हो त भन्नु होला भने यो हो डाटा भण्डारण र प्रसारण गर्ने प्रक्रियालाई क्रिप्टोग्राफी भनेर भनिन्छ। प्रश्न नम्बर 39 हेरौँ, एसएसडिपीको 7 वर्षीय अवधिको लागि कति रकम खर्च गरिने अपेक्षा गरिएको छ? 10.58 मिलियन अमेरिकी डलर हो कि 10.58 बिलियन अमेरिकी डलर हो कि 10.8 मिलियन अमेरिकी डलर, 10.4 मिलियन अमेरिकी डलर, कति डलर खर्च गरिने छ त एसएसडिपीको 7 वर्षीय अवधिको लागि भन्नु होला भने 10.58 मिलियन बिलियन हुनुपर्छ यो अमेरिकी डलर हो साथीहरू। 10.58, यो चाहिँ 10.58 बिलियन अमेरिकी डलर हो साथीहरू, यो मिलियन होइन बिलियन हो है। एसएसडिपीले 7 वर्ष अवधिको लागि 10.58 बिलियन अमेरिकी डलर खर्च गर्ने अनुमान अपेक्षा गरिएको छ। त्यसै गरी अर्को प्रश्न छ, संविधानमा समानताको हक अन्तर्गत कतिवटा हकहरू व्यवस्था गरिएको छ? सजिलो छ, कमा 4 हो कि ख 5, ग 6, घ 7। संविधानमा समानताको हक सम्बन्धी कतिवटा हकको व्यवस्था गरिएको छ त भन्नु होला भने 5वटा हकको व्यवस्था गरिएको छ। प्रश्न नम्बर 41 हेरौँ, शिक्षा ऐनको दफा 2 मा परिभाषा भए अनुसार विद्यालय भन्नाले के सम्झिनुपर्छ? कमा सामुदायिक विद्यालय, खमा सामुदायिक र संस्थागत विद्यालय, गमा सामुदायिक वा निजी विद्यालय र घमा सामुदायिक वा संस्थागत विद्यालय। शिक्षा ऐनको दफा 2 मा परिभाषाहरू छ, त्यस अन्तर्गत विद्यालय भन्नाले के बुझिन्छ भनिएको छ त भन्नु होला भने सामुदायिक वा संस्थागत विद्यालय भनेर भनिएको छ। प्रश्न नम्बर 42, शिक्षा नियमावलीमा व्यवस्था भए अनुसार शिक्षकले पाउने बिदा तलका मध्ये कुन होइन? कमा बिरामी बिदा वर्षमा 12 दिन, खमा क्रिया बिदा 15 दिन, गमा अध्ययन बिदा एकपटकमा 1 वर्ष नबढाई 3 वर्ष र बेतलै बिदा 5 वर्षमा भनेर यसरी यहाँनिर शिक्षकले पाउने बिदामा कुन होइन भनेको छ। हजुरले पक्कै पनि महसुस गरिसक्नु भएको छ। अध्ययन बिदा एकपटकमा 1 वर्षमा नबढाई 3 वर्ष भन्ने चाहिँ होइन होइन। अध्ययन बिदा एकैपटक वा पटक पटक गरेर 3 वर्ष लिन सकिन्छ भने असाधारण बिदा हो, एकपटकमा 1 वर्षमा नबढाई लिने भनेको महत्त्वपूर्ण हुनसक्छ। प्रश्न नम्बर 43 हेरौँ, शिक्षक सेवा नियमावली, शिक्षक सेवा आयोग नियमावलीमा परीक्षा सम्बन्धी कागजात धुलाउने बारे कुन व्यवस्था छ दिएका मध्ये? कमा नतिजा प्रकाशन भएको 1 वर्षभित्र, खमा उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि, गमा उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको 6 महिनापछि र घमा नतिजा प्रकाशन भएको 1.5 वर्षपछि। शिक्षक सेवा आयोग नियमावलीमा परीक्षा सम्बन्धी कागजात धुलाउने बारे कुन व्यवस्था गरिएको छ त भन्नु होला भने यो छ उजुरी परेको अवस्थामा बाहेक नतिजा प्रकाशन भएको 1 वर्षपछि भनेर व्यवस्था गरिएको छ। प्रश्न नम्बर 44, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को कुन खण्डमा आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकार तोकिएको छ? कुन खण्डमा होइन? कमा क चमा हो कि छमा हो कि जमा हो कि झमा हो, कुनमा तोकिएको छ त आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी अधिकार दफा 11 को कुनमा छ त भन्नु होला भने यो चाहिँ जमा छ है त, दमा परिच्छेद 3 को दफा 11 को जमा छ। अब यो हामी आइक्यूतिर प्रवेश गर्नु। अध्याय किताब इँटा के होला हेर्नुहोस् है, यो चाहिँ मैले तपाईँलाई आन्सर देखाइसकेको छु। अध्यायको तपाईँको किताब भने चाहिँ इँटा भनेको यहाँनिर घर हुन्छ, इँटाले घर भन्छ होइन, अध्याय अध्यायले किताब भन्छ, इँटाले घर भन्छ। सिरिज कम्प्लिट गर्नु होला, सजिलो छ। 1 2 2 4 8 छ, त्यसपछि कति आउँछ भन्ने छ।
16, 64, 32, 12 कति आउला त? हेर्नु त, यो कस्तो रिलेसन छ हो, तपाईँले बुझिसक्नु भएको छ। यसमा 32 आउँछ होइन। दुई एकानी दुई, दुई दुना चार, चार दुना आठ छ भने आठ चौको 32। यसरी अघिल्लो र पछिल्लोको मल्टिप्लाई गरेको हो। अर्को हेरौँ, यदि बललाई 2244मा कोडिङ गरिन्छ भने ल्याबलाई कसरी कोडिङ गरिन्छ? ल्याब बलको कोड 2244 हुन्छ भने ल्याबको कोड कस्तो हुन्छ? 4422 हो कि 422 हो कि 421 हो कि 214? यहाँनिर हेर्नु त, ल्याब बललाई हामीले बीलाई 2 भनियो, एलाई होइन पनि यहाँ 2 भनियो, याललाई 4 कोडिङ गर्यो भनेपछि हामीले के गर्नु पर्यो? तपाईँको याललाई 4 गर्नु पर्यो होइन, तपाईँको एलाई 2 गर्नु पर्यो। यसरी सजिलो छ यो होइन। यो चाहिँ तपाईँको 422 हो, बुझिसक्नु भयो होला। अर्को चाहिँ हेरौँ, what is the synonym to lapse? Lapse भन्ने वर्डको सिनोनिम वर्ड के होला? एमा ब्रिच, बीमा करेन्ट, सीमा भ्यालिड, डीमा इम्प्रुभ। सिनोनिम के होला? ल्याप्स भन्ने वर्डको समान वर्ड के होला त भन्नु होला भने हो, ल्याप्सको वर्ड हुन्छ ब्रिच हुन्छ, मिस्टेक, ब्लन्डर हो होइन। यो भनेको यहाँनिर यसको ल्याप्सको ब्रिच भनेको नि मिस्टेक हो, अथवा यसको नि एउटा ल्याप्स र सिमिलर हुन्छ। अर्को हेरौँ, रु 1080मा किनेको घडीलाई 880मा, रु 880मा बिक्री गर्दा कति पर्सेन्ट नोक्सान हुन्छ? 15.5%, 16.54%, 18.54% र 19.58%। 1080मा किनेको घडीलाई 880मा बिक्री गर्दा कति पर्सेन्ट नोक्सान हुन्छ त भन्नु होला भने यो चाहिँ हो 18.54% हो, 54% हो। तपाईँलाई जान्नुभएको छ यो पर्सेन्ट निकाल्ने नाफा नोक्सानको। Okay, find the odd one out, नमिल्दो पत्ता लगाउनु होला। हट, रिड, रन, सेट के होला त? समूह नमिल्दो के होला? झुक्काने खालको छ हो साथीहरू। यो चाहिँ हो रन हो, किनकि हटको पनि verb one, verb two, verb three हटै हुन्छ, रिडको पनि verb one, verb two, verb three एउटै हुन्छ, सेटको पनि एउटै हुन्छ, रनको हुँदैन होइन, रनको ऱ्यान हुन्छ भब टूमा, त्यस कारण यो चाहिँ म्याचिङ हुँदैन यहाँनिर। यो चाहिँ तपाईँलाई सजिलो छ। मैले यो तपाईँलाई भिडियोको अन्त्यमा एउटा प्रश्न सोध्छु र यो तपाईँले कमेन्ट गर्नुहोला। Arrange the words to form a sensible sentence, एउटा सुहाउँदो सेन्टेन्स, एउटा अर्थपूर्ण सेन्टेन्स वाक्य बनाउनु होला यो दिएका जम्बल वर्डहरूबाट है भन्दै आजको सामग्रीबाट तपाईँहरूबाट बिदा लिने अनुमति माग्छु। फेरि अर्को दिन यसरी नै नयाँ सामग्री लिएर आउनेछु। धन्यवाद।